घिन्ताङमा मादल रोधीमा बज्यो सालै जो खै जडी मजो पारी रम्दैन मन। चिठी पनि जलाए फोटो पनि जलाए।
इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ एकजना कलाकार, यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ निनल गुरुङ। उहाँसँग छोटो भलाकुसारीसँगै विशेष गरी उहाँको प्रतिभाहरू सुन्ने अनि सुनाउनेछौँ। सर्वप्रथम त निनल गुरुङलाई हार्दिक स्वागत छ।
नमस्कार, म निनल गुरुङ र यो च्यानल हेरिरहनुहुने देश विदेशमा छरेर रहनुहुने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मेरा श्रोता दर्शकलाई मेरो नमस्कार छ र मेरो लागि दर्शक श्रोताहरू भगवान् सरी हुनुहुन्छ। सो फेरि पनि नमस्कार भन्न चाहन्छु र हजुरलाई पनि धन्यवाद छ।
निनल गुरुङलाई अरूले चिन्नु पर्दा हैन, तपाईँलाई कसरी चिन्न सकिन्छ? कलाकार हैन, तपाईँ एउटा चाहिँ लोक गायक अथवा आधुनिक पप अथवा चाहिँ कसरी चिन्न सकिन्छ, यसो तपाईँकै मुखबाट बताइदिनुहोस् न।
खासमा चाहिँ म एउटा साधारण मान्छे हुँ है, र गीत सङ्गीत एकदमै मनपर्छ, गीत सङ्गीतलाई माया गर्छु, नजिकबाट चिन्छु गीत सङ्गीतलाई।
हजुर।
र खासमा मैले पहिला चाहिँ अध्ययन गरेको चाहिँ शास्त्रीय हो। मेरो आदरणीय गुरु गौरव दर्पण हुनुहुन्छ।
हजुर।
उहाँलाई धेरै धेरै सम्झना छ। र पहिला मैले सुरुमा चाहिँ क्लासिकल टाइपको गीतहरू गरेको थिएँ, अनि बिचमा फेरि लोक लयमा चाहिँ एउटा गरी हेरौँ भन्ने हिसाबले मलाई चाहिँ लोकगीत पनि एकदमै मनपर्ने भएको हुनाले एउटा सालेजो गरेको थिएँ। त्यो चाहिँ राम्रै भयो।
हजुर।
ठिकै राम्रै भयो। सो त्यसपछि लगत्तै फेरि मैले अरू पनि गरेको थिएँ, राम्रै भएको छ। मलाई यो गाउने त्यो गाउने भन्दा पनि म एउटा कलाकार हुँ भन्न रुचाउँछु।
ठिकै छ। तपाईँले चाहिँ जुन भनिसक्नु भएको छ, जुन हौसला गौरवजीबाट भयो भन्ने कुरा गर्नुभएको छ होइन, तपाईँले एउटा सङ्गीत पनि चाहिँ भर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। उहाँको अलावा चाहिँ तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ अथवा यो क्षेत्रमा लाग्ने विशेष हौसला कोबाट चाहिँ घर परिवारबाट पनि हुनसक्छ, को कोबाट मिल्यो त्यस्तो?
खासमा चाहिँ अब पहिला गाउँमा छँदाखेरि होइन, मेरा बुबा आमा पनि एकदमै सङ्गीत मनपर्ने मान्छे, उहाँहरूले पनि धेरै गाउनुहुन्थ्यो, रोदी बस्नुहुन्थ्यो गाउँघरमा होइन।
हजुर, हजुर हजुर।
म सानो छँदाखेरि चाहिँ बुबा आमाले गाउँदै बस्नुहुन्थ्यो, अनि सँगसँगै बाबाआमाहरूसँग पनि म बस्ने गर्थेँ, रोदी सुन्ने गर्थेँ।
हजुर।
त्यसरी नै उहाँहरूको नै श्रेय, उहाँहरूलाई नै श्रेय दिन चाहन्छु, किनभनेदेखि चाहिँ उहाँहरूले नै गरेको कामहरू मैले पनि फलो गर्दैछु, किनभनेदेखि चाहिँ सङ्गीतलाई माया गर्ने भएको हुनाले, मनपर्ने भएको हुनाले।
हजुर।
र गाउँघरमा चाहिँ अब रोदी बस्ने चलन अझै पनि छ होइन।
हजुर हजुर।
त्यो भएको हुनाले चाहिँ म बुबाआमाबाट नै प्रभावित भएको।
ए, बुवाबाट प्रभावित भएर त्यसपछि चाहिँ अरू सङ्गीतकर्मीहरू कलाकारहरूबाट चाहिँ प्रभावित भएर तपाईँ चाहिँ यो गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा लाग्नु भएको छ। तपाईँले सबैभन्दा पहिला गाउनुभएको गीत चाहिँ कुन हो?
यो सबैभन्दा पहिला मैले रेकर्डिङ गरेको चाहिँ 2012मा।
हजुर।
यो गीत चाहिँ देश बाहिर नै गरेको थिएँ, रेकर्डिङ गरेको थिएँ। र यो गीत चाहिँ नेपाली कला केन्द्र जुन कतारको दोहामा नेपाली कला केन्द्र भन्ने एउटा संस्था छ, स्कुल छ, त्यो स्कुलबाट चाहिँ हामीले एउटा कलेक्सन एल्बम गरेको थिएँ 2012मा।
हजुर हजुर।
आरएफएल एल्बमबाट सिमाना पारी भन्ने बोलको गीत मैले रेकर्ड गरेको थिएँ।
हजुर।
र यसको शब्द सङ्गीत चाहिँ आदरणीय गुरु गौरव दर्पणज्यूले गर्नुभएको थियो। त्यही गीत थोरै।
हजुर, त्यो एक टुक्का चाहिँ गाइदिनुहोस् न।
सिमाना पारी रम्दैन मन, तैपनि परदेशी छ जीवन। सिमाना पारी रम्दैन मन, तैपनि परदेशी छ जीवन। परदेशी भएरै बित्यो जीवन परदेशी भएरै बित्यो हाम्रो जीवन, सिमाना पारी रम्दैन मन। धन्यवाद हजुर।
सीमाना पारी रम्दैन मलाई, विशेष गरी विदेशिनु भएका दाजुभाइ दिदीबहिनीहरूमा समर्पित यो गीत भन्नुपर्छ हैन?
सिमाना पारी, हजुर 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 हजुर। म पनि कतार बसेको चाहिँ अहिले 16 वर्ष भएँ।
हजुर। ए
त्यो अन्तरालमा चाहिँ 16 वर्षको अन्तरालमा हामी एउटा कला केन्द्र स्थापना गरेका थियौँ र त्यही कला केन्द्रमा अझै पनि आबद्ध छौँ र त्यसै कला केन्द्रको ब्यानरबाट चाहिँ यो गीत उत्पादन गरिएको थियो।
हजुर। सिमाना पारीबाट चाहिँ कला क्षेत्रलाई, गीत सङ्गीतलाई माया गर्नुभएको छ हैन?
हजुर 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 हजुर।
गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत त मेरो लागि, अरूको लागि चाहिँ म के भन्न सक्दिनँ होइन।
हजुर
गीत सङ्गीत चाहिँ मेरो लागि एउटा औषधि जस्तो लाग्छ, किनभनेदेखि चाहिँ सुखमा होइन दुःखमा जुनै पनि समयमा चाहिँ गीत सङ्गीत चाहिँ एकदमै अपरिहार्य छ।
हजुर
किनभनेदेखि चाहिँ हामी चाहिँ मर्दा पर्दा पनि हामीलाई यो गीत सङ्गीतको माहौल, हाम्रो गुरुङ, म गुरुङ भएको नाताले गुरुङको संस्कारमा पनि त्यस्तै किसिमको संस्कार छ।
हजुर
त्यो भएको हुनाले गीत सङ्गीत चाहिँ एकदमै अपरिहार्य छ लाइफमा, जीवनमा।
हजुर। अनि यो कलाकारिता क्षेत्रमा अथवा गीत सङ्गीतको क्षेत्रमा नाम पनि छ दाम पनि छ भन्ने गरिन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हामी जस्तोलाई चाहिँ अब सायद नामदाम भन्दा पनि खर्च मात्रै भन्न चाहन्छु।
हजुर हजुर
किनभनेदेखि चाहिँ मैले जति पनि गरेँ गीतहरू त्योबाट चाहिँ मैले खर्च मात्रै गरेको छु।
हजुर।
किनभनेदेखि चाहिँ हुन त अब पहिला खर्च नै गर्नुपर्छ होइन, त्यो भएको हुनाले मैले खर्चै गरेको छु, त्यसबाट चाहिँ इन्कम अहिलेसम्म चाहिँ मैले पाएको छैन।
अनि यो गीत सङ्गीत क्षेत्रबाट नाम पनि दाम पनि कमाउनको लागि, प्राप्त गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
खासमा त मेरो हिसाबमा एकदमै अनुशासन हुनुपर्छ कलाकारमा, पहिलो कुरो।
हजुर
र दोस्रो कुरो आफ्नो गीत पनि राम्रो हुनु पर्यो होइन, आफ्नो स्वर पनि राम्रो हुनु पर्यो। यदि गीत गाउने मान्छेको चाहिँ स्वर राम्रो पनि हुनु पर्यो र त्यस लगत्तै शब्द सङ्गीत पनि राम्रो हुनु पर्यो र गीत पनि राम्रो हुनु पर्यो।
हजुर
दर्शक श्रोताले चाहिँ कस्तो खालको चाहिँ गीत मन पराउँछ होइन, त्यो खालको गीत चाहिँ दर्शक श्रोतालाई दिन सक्नु पर्यो, बजारमा लैजान सक्नु पर्यो।
हजुर।
त्यो भयो भने गीत चल्यो भने न अब नामदाम हुने हो होइन।
निनल गुरुङले चाहिँ सङ्गीत पनि भन्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ यो दुईटामा आनन्द, गीत गाउँदा आनन्द लाग्छ अथवा सङ्गीत भर्दाखेरि आनन्द लाग्छ, के छ तपाईँको चाहिँ विचार?
मलाई चाहिँ गाउँदा नै आनन्द लाग्छ, किनभने म सङ्गीत गर्ने मान्छे चाहिँ होइन होइन, त्यो मेरो अलिकति पाटोमा पर्दैन।
ए, गाउँदाखेरि आनन्द लाग्छ है? हजुर हजुर।
म चाहिँ खासमा चाहिँ गाउने मान्छे हुँ, त्यो भएको हुनाले मलाई गाउन नै ठिक लाग्छ।
तपाईँको चाहिँ सबैभन्दा चाहिँ धेरै चर्चामा चाहिँ आउन नसकेको हैन, तपाईँको चाहिँ शब्द सङ्गीत चाहिँ राम्रो भएको गीत चाहिँ कुनै छ त्यस्तो?
हजुर हजुर। मैले शब्द सङ्गीत चाहिँ गरेको छैन, रेकर्डिङ भइसकेको छैन। नयाँ गीतहरू चाहिँ मैले 4-5 वटा गरेको छु होइन, तर पेन्डिङमै छ।
हजुर हजुर।
र गाएको गीतमा चाहिँ मलाई चाहिँ अलिकति निनल गुरुङ भनेर चिनाएको चाहिँ सालै जो झ्याउरे गीत छ त्यो।
यसो गाइदिनुहोस् न एक दुई टुक्का जति।
हजुर हस्। घिन्ताङमा मादल रोधीमा बज्यो, सालै जो खै जडी मजुरा, धरती रहुन्जेल हावा बहुन्जेल, सालै जो म त तिम्रै हजुर। हो नि र माया ख्याल होइन साँचो, सालै जो म त तिम्रै हजुर। यो गीत थियो मेरो पहिलो सालै जो।
ए, पहिलो साले जो तपाईँको चाहिँ यो गीत हैन।
हजुर हजुर।
अनि तपाईँले चाहिँ यस्तो गीत सङ्गीत क्षेत्रमा कहिलेदेखि हात हाल्नुभयो, थोरै बताइदिनुहोस् न।
गीत सङ्गीतमा लागिरहेको चाहिँ अलि पहिले नै भनौँ न, अलिकति टिनेजमै।
पहिलो रेकर्ड त तपाईँको चाहिँ 2012 सालमा भन्नुभयो होइन?
हजुर हजुर, टिनेजदेखि नै हो गीत सङ्गीत मनपर्ने, गीत सङ्गीतमा लागेको त होइन। र विशेष गरेर चाहिँ 2012देखि नै हो भन्दा चाहिँ ठिक होला, किनभनेदेखि चाहिँ 2012देखि नै मैले रेकर्डिङ गर्न थालेको थिएँ।
हजुर।
2012देखि नै हो। हजुर
जस्तै एउटा चाहिँ गाउँमा चाहिँ हुर्किनु भयो, जन्मिनु भयो होइन?
हजुर।
स्कुल पढ्ने बेलामा तपाईँले चाहिँ त्यस्तो स्कुलले क्षेत्रमा अथवा चाहिँ स्कुलको कुनै कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो?
त्यो चाहिँ एकदमै याद छ, किनभनेदेखि स्कुलमा मात्रै नभइकन मेरो गाउँमा छँदाखेरि जस्तै अरू अरू गाउँहरूमा होइन, त्यस्तो मेला महोत्सव हुँदाखेरि चाहिँ केही केही प्रतियोगिताहरू हुन्थ्यो।
हजुर हजुर
अनि त्यो प्रतियोगितामा चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ जाने गर्थेँ र त्यसमा चाहिँ प्रतियोगी भएर चाहिँ आफूले प्रतिस्पर्धी पनि गरेको थिएँ कुनै कुनै ठाउँमा।
हजुर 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 हजुर।
त्यो याद छ। स्कुलमा पनि भइरहन्थेँ र स्कुलमा धेरै यस्तो सांस्कृतिक कार्यक्रमहरूमा धेरै गरेको थिएँ, गाएको थिएँ।
कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो याद छ तपाईँलाई त्यो चाहिँ स्कुलले जीवन हुँदाखेरिको?
त्यति बेला त एकदमै चलेको गीत भनेको बल्लै भो बेटा होइन, त्यो गीत विमल राज दाजीले गाउनुभएको थियो, एकदमै गाउँथ्यो त्यति बेला चाहिँ।
हजुर हजुर
स्मरण छ, स्कुलतिर प्रायः जसो त्यही गीतहरू गाउने गर्थेँ।
हजुर।
र प्रतिस्पर्धामा चाहिँ मैले अलि ठ्याक्कै याद आएन, त्यो गीत गाएको थिएँ। मैले सान्त्वना पुरस्कार चाहिँ पाएको थिएँ, किनभनेदेखि सान्त्वना पाउँदाखेरि चाहिँ ऊ बेलामा मै नै फर्स्ट नै भएको जस्तो फिल हुँदो रहेछ कि त्यति बेला।
ए हजुर हजुर
त्यसरी प्रतियोगिताहरूमा चाहिँ जाने गर्थेँ। तर बल्लै भो बेटा चाहिँ एकदमै सुन्ने गर्थेँ त्यति बेला चाहिँ, एकदमै चलेको, हामी अलि सानै थिएँ, एकदमै चलेको गीत त्यति बेला चाहिँ राम्रो सुनिन्थ्यो।
हजुर। अब यसरी चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ लागिरहँदाखेरि तपाईँले चाहिँ थुप्रै गीतहरू, कतिवटा गीतहरू गाउनुभयो अहिलेसम्म?
हजुर। मैले एक दर्जन जति गाएको छु गीत चाहिँ।
हजुर।
एक दर्जनमा चाहिँ त्यही 5-6 वटा जति भिजुअलाइज गरेको छु। खासै धेरै छैन, किनभनेदेखि चाहिँ म बाहिर बस्ने भएको हुनाले अलि पर्याप्त समय पनि मिल्दैन।
भन्नाले यो बजारमा चाहिँ 5-7 वटा गीतहरू आइसकेको चाहिँ छ होइन?
हजुर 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 हजुर।
त्यो मध्येमा चाहिँ एकदम शब्द चाहिँ राम्रो, आफ्नो मनभित्रैबाट मैले चाहिँ धेरै राम्रो क्रिएसन गरेँ अथवा चाहिँ राम्रो शब्द भरेँ भन्ने गीत कुन छ त्यस्तो चाहिँ तपाईँले त्यस्तो छ भने यसो चाहिँ एक टुक्का जति?
त्यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत एउटा, खासमा चाहिँ त्यो अलि वियोगान्त गीत जस्तो छ।
हजुर
अनि त्यो गीत चाहिँ राजकुमार दाईले, राजकुमार बगरज्यूले चाहिँ शब्द गर्नुभएको, सङ्गीत गर्नुभएको र गोविन्द कँडेलजीले शब्द गर्नुभएको चिठी पनि जलाए।
हजुर हजुर
त्यो गीत चाहिँ अलि मनपर्छ। मनपर्ने त धेरै नै छन् होइन, र पनि अलि विशेष त्यो गीत चाहिँ अलिकति मनपर्छ, चिठी पनि जलाए।
हजुर हजुर। यसो चाहिँ एक टुक्का।
हजुर। चिठी पनि जलाए, फोटो पनि जलाए, चिठी पनि जलाए, फोटो पनि जलाए, तर तिम्रो सम्झना जलाउन गाह्रो भो, जलाउन गाह्रो भो। गयौ माया मारेर, मलाई एक्लो पारेर, तिमी बिना जिन्दगी चलाउन गाह्रो भो, चलाउन गाह्रो भो। चिठी पनि जलाए, फोटो पनि जलाए। धन्यवाद।
चिठी पनि जलाएँ, फोटो पनि जलाएँ है।
हजुर हजुर
निकै मिठो गीत अनि शब्द पनि त्यति नै मिठो छ।
हजुर हजुर
अब निनल गुरुङको जुन भविष्यमा के गर्ने अनि कसरी अगाडि बढ्ने सोच, तपाईँको प्लानहरू के के छ त,
हजुर। अब जिन्दगीमा चाहिँ कसरी बढ्ने भन्दा पनि अब गीत सङ्गीत क्षेत्रमा खासमा चाहिँ म एउटा साधारण मान्छे हजुर।
विशेष गरी गीत सङ्गीत क्षेत्रमा?
किनभनेदेखि चाहिँ खेती किसानी गर्ने मान्छे, एउटा किसान हुँ म पनि। त्यो भएको नाताले गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउने भन्दा पनि अब त्यो विषयमा चाहिँ, गीत सङ्गीतको विषयमा अलिकति लगाव चाहिँ ममा छ जस्तो लाग्छ आफैलाई, किनभनेदेखि गीत सङ्गीत मनपर्ने भएको हुनाले। अब हेर्दैछौँ, अब यो केही दिनपछि एउटा नयाँ प्रोजेक्ट आउँदैछ, सायद छिट्टै नै हजुरहरूले देख्न सक्नु सुन्न सक्नुहुनेछ। यसरी नै अब घर बस्ने यताउता सङ्गीततिर यसो काम गर्ने, सकेसम्म चाहिँ सङ्गीतमै नै जिन्दगी बिताउने सोच चाहिँ छ। हेर्दै जाउँ भोलि के हुन्छ।
हजुर। अब चाहिँ हामीले छुट्टै चाहिँ कहिलेसम्म तपाईँको गीत सुन्न पाइन्छ यसो चाहिँ बताइदिनुहोस् न।
अब लगभग अब काम सुरु भइसकेको छ होइन, काम सुरु भइसकेको छ। अब लगभग एक महिनापछि, डेढ महिनापछि, एक डेढ महिनापछि सायद हुन्छ होला। अब समय पनि यति बेलाको समय चाहिँ अलिकति गाह्रो छ, किनभनेदेखि चाहिँ अब लकडाउन छ होइन, त्यो भएको हुनाले चाहिँ अब हिँडिहाल्न पनि नमिल्ने, अब समय अब मिलाएर हिँड्नुपर्ने भएको हुनाले एक डेढ महिनाको चाहिँ टाइम राखेको छु।
कस्तो खालको? हजुर हजुर हजुर।
अब हेरौँ।
कस्तो छ तपाईँको त्यो चाहिँ अब आउँदै गरेको गीतको शीर्षक के छ?
अब आउँदै गरेको शीर्षक भन्दा पनि त्यो गीत चाहिँ एउटा सालैजो झ्याउरे टाइपकै छ होइन।
ए, सालैजो टाइपकै हो।
हजुर, त्यो चाहिँ म आफैले शब्द सङ्गीत गरेको छु।
हजुर।
त्यो अब एक डेढ महिनापछि आउँछ होला सायद।
ए, त्यो चाहिँ आशा गरौँ होइन, हामी चाहिँ छिट्टै चाहिँ सुन्न पाऊँ।
हजुर, आशा गरौँ। हजुर,
यसरी गीत सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी लाग्दाखेरि अथवा चाहिँ के गर्दाखेरि यसमा सफलता मिल्न सक्छ, यसो चाहिँ जानकारी गराइदिनुहोस् न।
मेरो हिसाबमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ सुरुमा मैले चाहिँ सङ्गीतको अध्ययन नगर्ने बेलामा त्योभन्दा पहिला सङ्गीत के हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन।
हजुर
त्यति बेलादेखि नै ओहो अरूको स्वरमा स्वर मिलाउँदाखेरि चाहिँ ओहो म पनि गाउन सक्छु होइन, त्यो टाइपको फिल हुन्थ्यो।
हजुर
अनि चाहिँ अरूले गाएको देख्दाखेरि यतिको त म पनि गाउँछु होला भन्ने चाहिँ लाग्थ्यो। जब मैले चाहिँ अब सङ्गीत सिक्न थालेँ, मेरो आदरणीय गुरु गौरव दर्पणज्यूले मलाई सा भन्न सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र सङ्गीतमा चाहिँ लाग्ने हो भनेदेखि चाहिँ पहिला चाहिँ क्लास चाहिँ लिनुपर्छ, सङ्गीत सिक्नै पर्छ, सङ्गीतको अध्ययन गर्नै पर्छ, अनि मात्र अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
ए, सङ्गीतको चाहिँ क्लासहरू लिनु पऱ्यो होइन।
एकदम हजुर।
धेरै कलाकारहरू अथवा चाहिँ कला गला भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफूसँग कला भइकन पनि ठाउँ नपाएर अब कहाँ जाने के गर्ने भन्ने कुराहरूको चाहिँ अन्यलको कारणले गर्दाखेरि आफ्नो कला गला त्यत्तिकै चाहिँ ओझेलमा परेको चाहिँ देखिन्छ होइन।
हजुर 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 हजुर, एकदम एकदम
त्यसको लागि चाहिँ तपाईँले चाहिँ हरपल सहयोग गर्न चाहिँ चाहनुहुन्छ अथवा सक्नुहुन्छ के छ?
एकदम। अब त्यस्तो प्रतिभाहरू छ भनेदेखि चाहिँ मैले सकेको, मैले चाहिँ मेरो तर्फबाट जे जति सहयोग गर्न सकिन्छ होइन, आर्थिक भौतिक नैतिक रूपमा चाहिँ मैले जसरी सक्छु त्यसरी नै म सहयोग गर्न चाहन्छु।
हजुर हजुर
हिजोको दिनमा म पनि त्यस्तै थिएँ होइन।
हजुर
सङ्गीतमा चाहिँ अब लाग्छु भनेर मात्रै भएन, पैसा चाहिन्छ होइन, पैसा नभई कुनै पनि काम गर्न सकिँदैन।
हजुर हजुर
त्यो भएको हुनाले हिजोको दिनमा म पनि त्यही अवस्थामा थिएँ, पैसा थिएन मसँग।
हजुर
एउटा गीत गरौँ भन्दाखेरि चाहिँ ऊ बेलामा चाहिँ 30-35 हजार रुपियाँ निकाल्न पनि धौधौ हुन्थ्यो, अति गाह्रो हुन्थ्यो, मलाई 30-35 लाख सरा हुन्थ्यो होइन।
हजुर
त्यो अवस्था थियो। अनि चाहिँ त्यो अवस्थामा चाहिँ मैले गीत गर्छु भन्न चाहिँ एकादेशको कथा जस्तै हुन्थ्यो होइन। र केही समयपछि दुई पैसा कमाउन सक्ने भएँ, त्यसपछि नै मैले चाहिँ अब गीत गर्न थालेको।
हजुर।
केही सपनाहरू पुरा गरेँ, अझै र अरू सपनाहरू बाँकी नै छ होइन, त्यो त अब कहिले पुरा होला र। र पनि अब त्यसरी नै म सङ्गीतमा केही पैसा खर्च गर्ने अनि केही पैसा चाहिँ आफूलाई खर्च राख्ने, त्यसरी नै चलाइरहेको छु अहिलेसम्म।
ए, विशेष गरी चाहिँ यो एउटा गीत भिजुअलाइज गर्दाखेरि, एउटा गीत चाहिँ पुरा गर्दाखेरि अनुमानित खर्च चाहिँ कति जति लाग्छ चाहिँ त्यो चाहिँ याद छ तपाईँलाई?
हजुर हजुर। त्यो चाहिँ यस्तो छ, मेरो हिसाबमा चाहिँ के छ भनेदेखि चाहिँ आफूले चाहिँ कसरी गर्ने भन्ने हिसाबमा चाहिँ कुरामा फरक पर्छ होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
र मैले गरे अनुसार चाहिँ कति खर्च गर्ने होइन, त्यसमा चाहिँ अब कहाँ जाने, कस्तो लोकेसनमा जाने, कुन लोकेसनमा चाहिँ भिजुअलाइज गर्ने होइन, त्यो कुरामा फरक पर्छ।
हजुर हजुर
अनि अब खर्चको कुरा चाहिँ अब त्यही हो, जुन जुन ठाउँमा जान्छ, अब टाढा गइयो भने चाहिँ, भेली बाहिर गइयो भने चाहिँ खर्च उत्तिकै बढी नै आउँछ होइन, त्यसै पनि बढी हुन्छ।
हजुर।
भेलीभित्र नै मात्रै गर्ने हो भनेदेखि चाहिँ अलि सस्तोमै चित्त बुझ्दो चाहिँ अब गर्न सकिन्छ।
पनि गर्न चाहिँ हजुर यति नै भन्ने कुरा चाहिँ छैन।
अब यो यति लाग्छ, यतिमा मिल्छ सकिन्छ भन्ने हिसाब लेखाजोखा खासै होला जस्तो मलाई लाग्दैन।
ए, अब चाहिँ हामी लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन।
हजुर हजुर हजुर।
एउटा लास्टमा चाहिँ अन्तिम गीत कस्तो गीत चाहिँ सुनाउन चाहनुहुन्छ इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बस्नुहुने श्रोताहरूलाई?
मेरो पछिल्लो समयमा चाहिँ एउटा बटौली सहर भन्ने सालैजो ल्याएको थिएँ बजारमा।
हजुर।
ठिकै भयो, राम्रै भयो।
हजुर।
मौलिक अवार्ड पनि पाएको थिएँ बटौली सहरले।
हजुर।
त्यही गीत थोरै
हजुर।
चुटका मात्रै सुनाउँछु। झिलेर मेली बटौली सहर, चोखो पिरती लगाउने रहर। झिलेर मेली बटौली सहर, चोखो पिरती लगाउने रहर, आ चोखो पिरती लगाउने रहर। र यो गीतको शब्द सङ्गीत गर्नुभएको छ आदरणीय सोल्टी दयाराम गुरुङ, मैले बिर्सेँ, माफ गर्नु होला।
हजुर।
र मलाई स्वरमा साथ दिनुभएको छ भीमु गुरुङले, भीमु बहिनीले।
हजुर।
र त्यही गीत हजुरलाई सेयर गर्न पाएँ, धन्यवाद हजुर।
अन्तिममा चाहिँ इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त हजुरलाई धेरै धेरै धन्यवाद छ है। दुई शब्दहरू राख्ने एउटा अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ। र यो युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यो च्यानल हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। किनभनेदेखि चाहिँ हामी अलि नयाँ छौँ, अब सिक्दै जाने नै हो। हिजोको दिनमा चाहिँ जन्मिँदा कसैले जानेर आएको हुँदैनन्, पक्कै पनि हामी सिक्दैछौँ। त्यो भएको हुनाले र देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि आग्रह गर्न चाहन्छु, आगामी दिनमा मेरो नयाँ प्रोजेक्टहरू आउँदैछ, गीतहरू, नयाँ गीतहरू आउँदैछ, हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, समयको व्यस्तताको बावजुद पनि इन्डिजिनियस न्युज युट्युब च्यानललाई थोरै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर, धन्यवाद।